शाह, यी रवि लामिछाने जस्ता मान्छे अन्तर्राष्ट्रिय एजेन्टहरू हुन्। यो राष्ट्रका नायक यिनीहरू होइनन् र हुन पनि सक्दैनन्। यो राष्ट्रका नायक भनेको, यो राष्ट्रवादी नेता भनेको हाम्रा नेकपा एमालेका पार्टी अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओली नै हो। अब सन्दर्भ तपाईँले अर्को कुरा जोड्नुभयो, झापा क्षेत्र नम्बर 5 मा केपी ओलीलाई हार्दै गर्दा बालेन शाहले जित्दै गर्दा के हुन्छ भन्ने कुरा तपाईँले जुन राख्नुभयो, बालेन शाहले चुनाव जित्नु भनेको यो देशमा विद्रोह हुनु हो, यो देशमा चाहिँ तपाईँको चाहिने चाहिँ विखण्डन हुनु हो। हेर्नुहोस्, बालेन शाहले चुनाव जित्नु भनेको यो देशमा युरोप र चाहिँ तपाईँको युरोपको रुस र चाहिँ तपाईँको युक्रेन जस्तो युद्ध हुनु हो। त्यस कारणले गर्दा यिनी मान्छेहरूलाई झापा क्षेत्र नम्बर 5बाट जनताले कोहीले पनि अहिले मात्रै नभएर कोहीले पनि चुनाव जिताएर पठाउँदैनन्। त्यो क्षेत्र नम्बर 5मा आजभन्दा अगाडि कति वर्ष अगाडिदेखि केपी ओलीले जितेर आउनुभएको त्यो झापालाई झापा बनाउने नै केपी शर्मा ओली हो र यो नेपाललाई नेपाल बनाएर भनेर चिनाउने नै केपी शर्मा ओली हो। त्यस कारणले जो राष्ट्रवादी छ, जो राष्ट्रनायक छ,
भनेपछि तपाईँले भन्न खोजेको बालेन शाहले जित्नु राष्ट्रले हार्नु हो, केपी शर्माले हार्नु मतलब बालेन शाहले जित्नु भनेको देशले हार्नु हो, केपी शर्माले जित्नु भनेको देशले जित्नु हो, नत्र भने देश टुक्रा टुक्रामा जान्छ बालेन शाहले जित्नु भनेको भन्न खोजेको तपाईँले।
हो, हो। सुन्नुहोस् न, बालेन शाहले देशमा चुनाव जित्नु भनेको देश बिग्रिनु हो, देश सप्रिनु होइन। केपी ओलीले जित्नु भनेको देशले जित्नु हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो देशमा केपी ओलीले झापा क्षेत्र नम्बर 5बाट चुनाव जितेर आएर उहाँका सपना अझै कति छन्, यो देशलाई यहाँसम्म पुर्याउने, यो देशलाई बनाउने त सबै केपी ओली हो नि। अहिलेसम्म यी बालेन शाह, यी लुसिफर हिजोका चाहिने भर्खर जन्मेर आएका मान्छेहरूले यो देशमा देश बनाउनको लागि धेरै कुरा बुझेको हुनुपर्छ, धेरै कुरा समक्ष गरेको हुनुपर्छ, धेरै कुरा देखेको हुनुपर्छ। देश बनाउन त्यति सजिलो छैन।
तपाईँले भने जस्तै अहिले सामाजिक सञ्जालमा तपाईँलाई एल्गोरिदमद्वारा डिजिटल संसारबाट चाहिँ नेपाली जनतालाई आक्रमण गरिएको छ भनिएको छ। साँच्चै नेपाली जनतालाई विश्व शक्तिशाली राष्ट्रहरूले चाहिँ विभिन्न हात हतियारबाट चाहिँ ती राष्ट्रहरू कब्जा गर्न खोज्छन् भने हाम्रो राष्ट्र चाहिँ आज एल्गोरिदमको डिजिटल संसारबाट चाहिँ आक्रमणद्वारा चाहिँ कब्जा हुँदैछ त?
हो, हो, एकदमै, एकदमै, एकदमै।
युवाहरूको मनस्थिति त्यसरी कब्जा गरिँदैछ त?
यो एल्गोरिदम डिजिटल संसार जुन कुरा तपाईँले हाम्रो यहाँ उठाउनुभयो, यो एल्गोरिदम डिजिटल संसार भनेको हाम्रो देशमा भइरहेको आक्रमण हो। यो शक्तिशाली राष्ट्रहरूले हाम्रो जस्ता विकसित देशहरूलाई चाहिँ आक्रमण गर्ने यो एउटा सामाजिक सञ्जाल हो। त्यस कारणले हाम्रो देशमा पनि यो आक्रमण भइ नै रहेको छ, होइन? यो जति पनि चाहिँ तपाईँको चाहिँ यो आक्रमण छ, यो एल्गोरिदम डिजिटल संसारबाट भइरहेको छ। त्यस कारणले यो एल्गोरिदम डिजिटल संसारलाई पनि हामीले बुझ्नुपर्नेछ।
बुझ्नुपर्ने छ कसरी हामीहरूलाई आक्रमण डिजिटल संसारले गरिरहेछ।
हामी जस्ता युवाले बुझ्नुपर्नेछ र हामीले अबको समयमा।